NPL Season 2 Festival of Himalayas is from today.
Namaste Nepal.
Eight teams spreading the breadth of the country from west to east.
NPL Season 2 आजबाट हुँदैछ। आज NPL Season 2 सुरु हुँदै गर्दा यो सिजनमा के नयाँ कुराहरू आयो त त्यो कुरा बुझ्न एकदमै जरुरी छ। सो आज हामी NPL Season 2 मा आएका नयाँ अपडेटेड भर्जनका कुराहरू आज यो भिडियोमा थाहा पाउनेछौँ। पहिलो नयाँ कुरा के भयो त एनपिएलमा, यो बुझ्दै गर्दा एउटा हिस्टोरिकल मुभमेन्ट बनेको छ नेपाली क्रिकेट फ्यान्सहरूको लागि र समग्र देशको लागि। टियुमा पहिलो पटक फ्लड लाइटमा म्याच हुँदैछ भने एनपिएलको पहिलो गेम ओपनिङ गेम नै फ्लड लाइटमा हुँदैछ। यो एउटा एकदमै ऐतिहासिक क्षण हो नेपाली क्रिकेट फ्यानको लागि र ओपनिङ म्याचका सम्पूर्ण टिकट्सहरू 24 घन्टाभित्र नै सोल्ड आउट भइसकेका छन्। यो अपडेटेड भर्जन हजुरलाई कस्तो लाग्यो त? अब लागौँ दोस्रो अपडेटेड भर्जन र नयाँ कुरा के भयो त त्यसमा। एनपिएलको अर्को खुसीको खबर, अर्को अपडेटेड कुरा र नयाँ कुरा के हो त भन्दाखेरि त्यो हो रोबोडग। रोबोडग NPL Season 2 मा आउने भएको छ। आइपिएल जस्तो लिगमा पनि धेरै समय लागेको थियो रोबोडग आउन, तर एनपिएलमा पनि दोस्रो सिजनमै रोबोडग आउने भएको छ। रोबोडगको फिचर्सको कुरा गर्दा मान्छे जसरी एक्टिभिटी गर्न सक्ने, दौडिने, नाच्ने एक्टिभिटीहरू गर्न सक्छ भने रोबोडगको भ्यू पनि हामीले हेर्न सक्छौँ। रोबोडगको आँखाले के देख्छ त त्यो भ्यू पनि हामीले प्रत्यक्ष टिभीमा हेर्न सक्ने छौँ। यो फिचर्स हजुरलाई कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र लागौँ अर्को अपडेटेड कुरा अर्थात् नयाँ कुरा जो NPL Season 2 मा हुँदैछ। क्यानले लिएको अर्को बोल्ड निर्णय र अपडेटेड कुरा हो युट्युबमा लाइभ नआउनु। यस युट्युबमा लाइभ नआएर ओटिटी प्लेटफर्ममा लाइभ आउनु क्यानको लागि एकदमै बिग डिसिजन बनेको छ, किनभने अहिलेसम्म भ्युवर्सहरूलाई ओटिटी प्लेटफर्मको बानी रहेको छैन। सो बानी लगाउन क्यानले एनपिएलमा ओटिटी प्लेटफर्ममा लाइभ दिने भएको छ, जसको लागि हजुरले 300 रुपियाँ तिरेर सो लाइभ हेर्न सक्नुहुन्छ। लाइभ कसरी हेर्ने भनेर थाहा छैन भने मेरो च्यानलको भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै ओटिटी प्लेटफर्ममा लाइभ दिने डिसिजन एकदमै खतरनाक पनि हुनसक्छ र एकदमै ब्लकबस्टर पनि हुनसक्छ। तपाईँलाई यो डिसिजन कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्यो अर्को अपडेटेड भर्जन र नयाँ कुरातर्फ। अर्को खुसीको कुरा गर्ने हो भने सो हो बगी क्यामेरा। बगी क्यामेरा एउटा राम्रो डिसिजन हुन सक्छ NPL Season 2 को लागि। यो सिजनको ब्रोडकास्टिङ क्वालिटी पनि यसले गर्दा राम्रो हुनेछ र फरक फरक भ्यूहरू हामी भ्युवर्सले हेर्न सक्छौँ भन्ने अपेक्षा हामीले राखेका छौँ। भ्युवर्सहरू बगी क्यामेराको आगमनले एकदमै खुसी भएका छन्। हजुरलाई सो कुरा कस्तो लाग्यो त? बगी क्यामेराको आगमनले तपाईँ खुसी हुनुहुन्छ कि दुखी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भने अब हामी लाग्छौँ अर्को खुसीको खबर, अपडेटेड भर्जन र नयाँ कुरातर्फ। यो सिजनको अर्को एउटा खुसीको खबर हो म्यानेज सिट्स, किनभने पहिलेको जस्तो लिमिटेड अडियन्सभन्दा अरू अन्य अडियन्सहरू भित्र छिर्न पाउने छैनन्। यस यो एउटा खुसीको खबर पनि हो र यो सिजन म्यानेज सिट्सले गर्दाखेरि एकदमै रमाइलो तरिकाले सेक्युरिटीको लेभल पनि बढ्नेछ र म्यानेज प्रपर वेमा NPL सुरु हुनेछ। यो खबरले हजुरलाई खुसी बनायो कि दुखी बनायो सो कुरा कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। यी त थिए मेजर चेन्जेसहरू जो यस पटकको एनपिएलमा आउने भएका छन्। अन्य धेरै अपडेट्सहरू पनि भनिएका छन्, हल्ला भइरहेको छ, अफवाहहरू फैलिरहेका छन्, तर त्यस सम्बन्धी अफिसियल जानकारी क्यानले नदिएको हुनाले सो जानकारीहरू यो भिडियोमा समावेश भएका छैनन्। जस्तै स्पिडोमिटर, सिक्स डिस्टेन्सको नाप, त्यस्तै अन्य एलइडी स्टम्प्सहरू, सो हल्लाहरू भइरहेका छन्। त्यसको अफिसियल जानकारी नआएको हुनाले सो जानकारीहरूलाई मैले यो भिडियोमा समावेश गरिएको छैन। यी कुराहरूको अपडेटेड भर्जन अथवा नयाँ समावेश हुँदा तपाईँलाई यो पटकको एनपिएलको क्रेज कस्तो हुन्छ जस्तो लागेको छ र यो पटकको NPL सफल होस् र आन्दोलनले कुनै पनि इफेक्ट नपारोस् भन्ने सम्पूर्ण भ्युवर्सको चाहना छ। हजुरको चाहना कस्तो छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।